त्यही फाइदा होला भनेर त अनि तपाईँहरूलाई तानी तानी बोल्न बोलाइरहेको छु।
लामो समयपछि
हजुर, एकदम राम्रो,
दाइ हात कसले हान्यो? लात हानेको कसले?
फर्स्ट टाइम
दाइ यता हेरेर बोल्ने ल,
एकदम फर्स्ट टाइम। अनि अब उसले अगाडि पनि गरेको थियो म्युजिक भिडियो चाहिँ, अनि यसमा चाहिँ अब मन्जुलीको गीत भएको, अनि अब त्यो हिसाबले पनि अब कनेक्सन।
यता हेरौँ है, यता।
प्रतापजीसँग फर्स्ट टाइम काम गर्दाखेरिको एक्सपिरियन्स सेयर गर्नु।
मलाई त को एक्टर राम्रो काम गर्नु जस मौका पाएँ।
यसरी घुम्दैन।
पर्सनली कस्तो लाग्यो?
फनी होइसिन्छ,
त्यस्तो फनी
जिस्किरहने, सेटमा पनि जिस्किरहने कुरा गरिरहने।
के छ त्यस्तो फनी मोमेन्टहरू सेयर गर्नुहुन्छ सुटिङको टाइम?
सुटिङको टाइम सबै फन नै थियो। फन चाहिँ हाम्रो सुटिङ चाहिँ 6:30, बिहान 6:30 बजीसम्म भएको थियो।
मेरो खिच्दिनन् कोहीले, म जान्नु
त्यो चाहिँ अलिकति गाह्रो पनि तर रमाइलो पनि भएको थियो त्यो।
जानु भान्जा, तपाईँ यस्तो हुन्छ जानु, म खिचिदिन्छु।
हात पतता म जान्न
त्यही नै होला सायद सुटिङ सबै सुटिङ नै फन थियो।
जान्नु भान्जा,
म समात्दै दिदी।
कतिको डर लागिरहेको छ अलिक पछिल्लो समयमा नेपाल भने अलिक रिस्की छ होइन, गीतले कस्तो रेस्पोन्स पाउला भन्ने किसिमको डर छ कि छैन?
त्यो माइक समात्नु नानीले सकेन, जानु जानु, म सकिनँ। तिमीले हात समात्नु सकेन नि दाइ,
म त यो रिक्सबाट अब पार भइसक्यो जस्तो लाग्छ, धेरै वर्ष भइसक्यो होइन, त्यही भएर होइन एउटा काम गरौँ भन्ने
अलि माथि समातिनु,
पऱ्यो त
इच्छा हो। अनि एक प्रकारले पनि अब मैले यस्तो डान्स भिडियोहरू अलिक थोरै नै गरेको छु, धेरै गरेको छैन।
क्यार हान्छ।
अनि लास्ट टाइम गरेको भिडियोले अनि पनि त्यति राम्रो भएको छैन र अब त्यही त हो, होपफुल हुने हो, आशावादी हुने हो। र अहिले चाहिँ अलिकति होपफुल नै छु, राम्रै होला भन्ने आशा गरेको छु।
तपाईँले कम गर्नु भएको हो?
एकदम होइन, अब अलिकति सिक्नेतिर पनि लाग्नु पऱ्यो भन्ने हिसाबले
किन? के कुरा चाहिँ सिक्न लाग्नु?
म्युजिक नै सिक्नु लागिरहेको छु, क्लासहरू जोइन गरेको छु।
तपाईँको चाहिँ यो कतिको म्युजिक भिडियो हो प्रतापजीसँग
मसँग त फर्स्ट टाइम नै हो।
नाइँ,
फर्स्ट म्युजिक अरू म्युजिक भिडियो चाहिँ धेरै गरेको छैन, 8-10 वटा गरेँ होला सेलेक्टेड।
त्यो लिएर मान्छे
तपाईँहरूलाई प्रेसर आइसक्यो त्यहाँ टङ्क दाइ आएर।
त्यही हो, तर यो प्रोजेक्ट चाहिँ एकदमै धेरै पछि गरेको, मेरो पनि धेरै ग्याप पछि हो, त्यही भएर एक्साइटेड पनि छु, नर्भस पनि छु, at the same time hopeful पनि छु, राम्रै हुन्छ भन्ने।
थाहा छैन हाम्रो प्रेसर, हामी पहिला लिन्छौँ अनि बल्ल लिन्छौँ नि, कोही छैन।
एक किसिमले मम्मी आफै पनि स्वयं कलाकार भएको भएर पनि छोरीलाई सहज भयो होइन?
प्रतापजी भनेको प्रतापजी हो।
धेरै सहज भयो।
मलाई सहज भइरहेछ, झन् उहाँलाई त कति सहज।
यो गीत पनि हजुरले गाउनुभयो?
हजुर, स्वर त मेरै छ, अब गाउनु पनि मैले नै गाएको।
हजुर,
हजुर, यो चाहिँ खास अब अलिकति लोक लोक प्याटर्नको छ, लोकगीतहरू हुन्छ नि। अब ठ्याक्कै गाउँदाखेरि अब आफ्नोमा ढाल्नुपर्ने गीतहरू कति हुन्छ, तर कतिपय कम्पोजिसन चाहिँ त्यो कम्पोजिसनमा आफूले ढाल्नुपर्ने हुन्छ कि। अनि यसमा चाहिँ अब श्रीकृष्ण गोपाला दाईले चाहिँ एकदमै सहयोग गर्नुभएको छ, त्यसरी नै गाउन सिकाउनु भएको छ र त्यो प्रयास
त्यो उसलाई पनि लगाऊँ है।
के फरक पाउनुभयो तपाईँले आधुनिक लोकगीत गाउन सकेको र आधुनिक गाउन
हजुर, के हो व्हाइट ब्यालेन्स भनेको?
होइन, दुवै गीतहरूको आफ्नो भ्यालु छ, तर अब विशेष हामी अब नेपालमा बसिसकेपछि पछि चाहिँ हुन्छ नि लोकगीतलाई चाहिँ अझै धेरै प्राथमिकता दिनुपर्छ, त्यसको खिड्काहरू अझै बुझ्नुपर्छ, त्यसको मर्महरू अझै बुझ्नुपर्छ जस्तो लाग्छ।
के हो व्हाइट ब्यालेन्स?
र विशेष अब मेरो थ्रुबाट हेर्दाखेरि चाहिँ अब अलिकति बढी आधुनिक गाइरहेको हिसाबले मलाई चाहिँ अझ लोक गाउन चाहिँ अलिकति गाह्रो लाग्छ, तर अब यो एरेन्ज हिसाबले चाहिँ अलिकति मोडर्न नै बनाउनु भएको छ र अलिकति कलर चाहिँ लोक छ।
मामा हेर्नु त फोन गर्छु मामा।
तपाईँ अस्ट्रेलियामा बस्नुहुन्छ, अस्ट्रेलियामा बस्दा आउने जाने गर्नुहुन्छ होइन? कति समय बसेर आउनु भएको हो?
जाने आउने गरेको धेरै भइसक्यो, 10 वर्ष जस्तो भइसक्यो। हजुर, अहिले चाहिँ रिसेन्टली 3 इयर्स जस्तो भयो होला गएर पुरै सेटल हुनाले चाहिँ।
अब उतै बस्ने हो?
होइन, आउँछु, कामहरू गर्नु पऱ्यो।
विचार गरेर छुनलाई दुई आउने होला नि,
ए त्यसको लागि मात्रै आउने हो?
होइन, त्योभन्दा अगाडि अरू प्रोजेक्टहरू आएको बेलामा केही प्रोजेक्टको लागि आउनु पऱ्यो भने आइहाल्छु, टाढा छैन, फ्लाइटले
आएको बेलामा गर्ने होला, आएको बेलामा
मानु बजेको जस्तो भइसक्यो होइन? तपाईँले बिहे गर्ने हो?
आफ्नै ठोकेछु।
कोसिस गरिरहेको छु।
नपाउनु भएको
केटी भन्दा पनि
लाग्छ अनि
पार्टनर चाहिँ नपाओ
बिहे पाइ हो? ए
छैन है, खुल्ला छ भ्याकेन्सी, आउनु होला।
के छ अब प्लान चाहिँ बिहे गर्नुपर्छ भन्ने सोच होला
सोच छ तर विचार चाहिँ गर्न सकेको छैन। सोच छ, बोलाइहाल्छु नि म बिहा भयो भने सबैभन्दा पहिला तपाईँलाई बोलाउँछु।
अहिले पछिल्लो समयको गीत सङ्गीतलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यसरी आँखा उगारेर होइन, अब यस्तो हो, मेरो थ्रुबाट हेर्दाखेरि मलाई अब एकदमै हुन्छ नि त्यो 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 बाटो मैले हिँड्नै पर्ने छ, त्यस कारणले पनि मैले अब हेरिरहेको थिएँ, फलोअप गरिरहेको छु। त्यस्तो धेरै डिफ्रेन्सेसको हिसाबले अब हामी अब टेक्निकल्ली चाहिँ अलिकति स्टुडियोहरूमा चाहिँ अलिकति कम कम भएको हो कि जस्तो फिल भएको छ, किनभने लकडाउन पछि एउटा समय चाहिँ बाढी आए जस्तै आएको थियो, गीतहरू रेकर्डिङ हुने बन्ने योहरू एकदमै सिलसिला थियो। अनि त्यतिखेर मुभीको कामहरू भइरहेको थिएन, कमर्सियल गीतहरू अलिक बढी आइरहेको थियो। अब अहिले मुभीको कामहरू पनि भइरहेको छ होइन, मुभीको गीतहरू पनि आइरहेको हुन्छ। अनि अलिकति स्टुडियोमा चाहिँ कम भयो कि काम भन्ने छ, तर अब आइरहेछ, त्यस्तो धेरै नै एकदमै भएको छैन।
जस्तो स्नेहाजीलाई चाहिँ सोध्नु पर्दा धेरै लामो समयदेखि ग्यापमा हुनुहुन्छ तपाईँ होइन, गीत चुज गर्न थालेर हो कि?
होइन, यस्तो गीत चुज पनि हो, गीत भन्दा पनि प्रोजेक्टहरू चुज गर्न पनि खोजेको, अलिकति सेलेक्टिभ भएको चाहिँ हो। तर त्यो सँगसँगै म बाहिर थिएँ, अस्ट्रेलिया थिएँ, सो 3 वर्ष जस्तो उतै बसेँ। अनि त्यसले गर्दा पनि ग्याप भएको, तर प्रोजेक्टहरू भयो भने त आउने जाने गरि नै हाल्छु। अलिअलि सेलेक्टिभ पनि हो।
जस्तो तपाईँ चलचित्रमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ, गीत के छ त्यो चाहिँ चलचित्रमा
हजुर, गर्छु होला, राम्रो प्रोजेक्ट कुरी कुरी नै रहेको छु अहिलेसम्म।
कस्तो खालको रोलको अपेक्षा गर्नुहुन्छ चलचित्रबाट?
रोलको भन्दा पनि I think नेपालमा चाहिँ टिमको एक्सपेक्टेसन गर्नुपर्छ। राम्रो टिम भयो भने क्यारेक्टर चाहिँ आफै नै डेभलप हुन्छ, आफै नै राम्रो हुन्छ जस्तो लाग्छ। अहिलेसम्म मैले कुनै पनि रोल गरेको छैन त्यसरी चुज गरेर यो गर्छु भन्नलाई। जस्तो जुन रोल भए पनि टिम एउटा राम्रो हुनुपर्छ।
अनि यो चाहिँ कस्तो प्रकारको गीत हो जुन चाहिँ अहिले हाम्रो रिलिज हुने क्रममा छ?
यता ल्याउनु भयो नि। यो चाहिँ अब अलिकति के बोल्ने के प्रश्नै बिर्सेँ यार मैले। यो चाहिँ अलिकति फ्युजनल टाइपको छ होइन, लोक भनेर लोकै पनि होइन, यसको एरेन्ज अब हाम्रो श्याम सोहित दाइले एकदमै मोडर्न तरिकाले गर्नुभएको छ, एकदमै नाच्न मिल्ने डान्सिङ प्याटर्नले गर्नुभएको छ भने त्यसमा अब श्रीकृष्ण दाईको कम्पोज चाहिँ एकदमै लोक प्याटर्नबाट भएर मिक्स हुँदै हुँदै ट्राभल गर्दै गर्दै अनि फेरि आधुनिकमा आइपुग्छ क्या। त्यो हिसाबले पनि सुरुमा झट्ट सुन्दा चाहिँ लोक हो कि होइन जस्तो कन्फ्युज हुन्छ, तर यसको अब थेगो भनिन्छ, थेगो सुन्दाखेरि चाहिँ लोककै झल्को आएको छ। त्यही हिसाबले पनि अलिकति फ्युजनल टाइपको हो भन्नु चाहिँ।
जस्तो यो गीत चाहिँ तपाईँले जुन गाउनु डुएट कि सिङ्गल गाउनुभएको?
त्यो डुएट नै हो, डुएट नै हो। मन्जु पौडेल दिदी र मैले गाएका छौँ।
यो पेयरिङ तपाईँलाई चाहिँ मन्जु दिदीले गाइरहँदा र तपाईँले गाइरहँदा कतिको पेयर मिले जस्तो लाग्यो?
होइन, पेयर मिल्ने नमिल्ने भन्दा नि आफूले चाहिँ गीतलाई कतिको न्याय गर्न सकिन्छ त्यो हिसाबले गाउनुपर्छ जस्तो लाग्छ।
किन सानो आएको छ?
र मेरो हिसाबले मैले चाहिँ एकदमै कोसिस गरेको छु, मिहिनेत गरेको छु
भएन।
त्यस्तै हो, धेरै रातोमा गयो भने राम्रो।
र दिदीले पनि एकदमै मिहिनेत गर्नुभएको छ। खास हाम्रो फाल्टै फाल्टै रेकर्ड भएको थियो, दिदीले अर्कै समयमा गर्नुभयो, मैले अर्कै समयमा गरेँ र अहिले ओभरअल गीत सुन्दाखेरि म्याच भएको छ जस्तो फिल हुन्छ।
प्राय स्नेहाजीलाई चाहिँ मम्मीको गीतमा चाहिँ धेरै पाइन्छ, अन्य गीतबाट अफर नआएर कि तपाईँले आफैले नै?
त्यहाँ अफ छ यार।
होइन, सेफ साइड चुज गरेर होला मैले सायद अर्को प्रडक्सन भएको भएर। अनि त्यो भयो भने आफू सेफ, सुटमा पनि सेफ भयो, प्लस काम पनि मेरै काम हो भन्ने जस्तो हुन्छ। अरू प्रोजेक्टहरू पनि गर्छु, नगरेको होइन, गरिरहेको पनि छु। अरू प्रोजेक्टमा चाहिँ अलिकति सेलेक्टिभ चाहिँ हुन्छु, त्यही भन्छु।
जस्तो तपाईँको मम्मी त प्रायः लोकगीत प्रायः धेरै गाउनुहुन्छ तपाईँलाई चाहिँ यो मम्मीले गर्दा कि आफूलाई नै इच्छा थियो कि यो क्षेत्रमा म लाग्ने भनेर?
अलिअलि मामुले पनि इन्सपायर गरेको हो, हुनुपर्छ।
आएको बेला एउटा गीत खेल भनेर
होइन, मामुले पनि इन्सपायर गर्छ नगरेको होइन, किनभने घरमै त्यसरी एउटा फिगर यो फिल्ममा भएको देखेपछि मलाई पनि कहाँ न कतैबाट म पनि यस्तै हुन्छु भन्ने खालको इच्छा चाहिँ थियो। तर अगेन मैले अब फिल्म पढेँ, सबै गरेँ, जस्ट 7-8 इयर्स त मेरो मैले पढ्नमा नै खर्च गरेको छु।
कसले खै यार, साउन्ड बल्ल आयो। अगाडि साउन्ड पठाइदिन मलाई, साउन्डै आएन।
सो हुँदैछ, प्रोसेसमा छु भनौँ न, अब कुनै न कुनै बेला राम्रो होला।
फिल्म मेकिङसम्म चाहिँ तपाईँ पढेर आउनुभएको,
मिडमा राख्नु आउँदैन क्या।
हजुर, पढ्दै पनि छु, पढे पनि पढे
होइन, टपमा राम्रो हुन्न,
काटी लाग्यो।
पछिल्लो समय बनेका चलचित्रहरू नेपाली चलचित्र कति हेर्नुभएको?
टपमा राम्रो हुन्न, बाहिर बाहिरको आवाज
धेरै धेरै
मेरो मिडियममा आउँदैन क्या।
राम्रो पनि बनेको छ, नराम्रो पनि छ, बिस्तारै प्रोग्रेस हुँदैछ जस्तो लाग्छ, हुन्छ पनि।
डिजिटली प्रोग्रेस हुँदैछ।
हजुर हजुर,
यसमा चाहिँ मैले थप के दिन सक्छु जस्तो लाग्छ तपाईँलाई पढेको अनुभवसहित भन्नुपर्दा चाहिँ?
भर्खर अस्ति भर्खर
किन त त्यस्तो?
अब के दिन सक्छु भन्दा
नयाँ किनेको सबै सेटअप।
नयाँ किनेर पनि किन अत मिडियममा लाने?
पनि क्यारेक्टरलाई न्याय गर्न सक्छु।
क्यारेक्टरलाई जोस हामीले यो भर्खर जुन रिलिज हुँदैछ त्यो गीत हामीले गाइसक्यौँ,
हजुर।
गाना
छैन।
त्यो गीत सुनौँ।
ओके, विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पर्दिन रुनलाई, विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पार्दिन रुनलाई, ए जनता पार्दिन रुनलाई। हस्, धन्यवाद, धन्यवाद। हस्, भिडियो चाहिँ हाल्नु होला। धेरै धेरै यिनीहरूले त्यस्तो गर्छ कि।
बवाल बवाल।